हाम्रो पनि स्पेसिफिक अहिले तपाईँले भने जस्तो तपाईँहरूको गुम्बा पनि स्पेसिफिक मान्छे कोही भिजिटर आएर ल भनौँ माने अहिले तपाईँले भने जस्तो ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ भने तपाईँहरूले के उहाँलाई पर्मिसन नदिकन सरी भनेर भन्नुहुन्छ त त्यस्तो?
त्यो त अवश्य उहाँहरूले त अनुमति भइहाल्छ।
अनि
त्यो पनि जस्तै उहाँहरू त माननीय, अब अहिले त माननीय होइन, अहिले त अब विघटन भयो, अब एक्स माननीय भनौँ होइन, या त फर्मर माननीय। अब उहाँ यदि गुम्बामा कुनै भ्रमणको लागि या त गुम्बा दर्शनको लागि जानु छ भने फेरि गुम्बामा दर्शनको लागि आउँदैछ भने रोक हुँदैन। तपाईँको कुनै पनि गुम्बामा चाहिँ तपाईँको रोकछेक हुँदैन। म दर्शन गर्नको लागि म इच्छा छ, म दर्शन गर्न दिनु पऱ्यो भन्यो भने उहाँले दर्शन गर्न पाउँदैन त अवश्य भन्दैन, कुनै गुम्बाले पनि भन्दैन। अब यदि फेरि उहाँ एउटा पपुलर मान्छे हो नेपालको होइन, एउटा माननीय जस्तो मान्छेले जाँदाखेरि एउटा सामान्य मान्छे जस्तो होइन नि त, त्यो त फर्मल रूपमा उहाँहरूले पहिला अनुमति लिनुपर्ने हो कि होइन, म भित्र आउनु मिल्छ कि मिल्दैन हजुर हजुर, सूचना गरेर हुन्छ।
अथवा सूचना भन्नुपर्ने हो कि होइन?
त्यस्तो गऱ्यो भने त उहाँहरूलाई त एकदम welcome, खादामालाको साथ welcome गर्छ नि उहाँहरूलाई।
अनि
त्यस्तो नगरेर गएर होइन हावाना तालमा त्यो गएर होइन बन्द छ भनेर त्यस्तो गरेपछि त उहाँहरूलाई थाहा हुँदैन नि को आयो आयो।
डेफिनेटली हो नि, आफ्नो परिचय नदिकन त को अघि तपाईँले भने जस्तो अघि प्रसङ्ग भने जस्तो आनी गुम्बा भनेर भनेको छ, त्यहाँ चाहिँ पुरुष चोर भएर छिर्न पनि सक्छ नि त होइन, सबैलाई सबै चिन्छ भन्ने होइन।
हजुर हजुर हजुर, त्यो पनि फेरि कुनै उनीहरूको क्लासको टाइममा पऱ्यो होला, उहाँको रुटिन हुन्छ होइन, कहिले खोल्ने कहिले नखोल्ने।
हजुर।
हजुर, किन गुम्बाहरू चाहिँ फेरि उहाँले यो पनि कुरा गर्नुभएछ नि, के अरे तिब्बतियन गुम्बाहरू भन्नुभएको छ नि। उहाँले के आधारमा चाहिँ तिब्बतियन गुम्बा भनेको हो जस्तो लाग्यो मलाई चाहिँ, किनभने गुम्बा त सबै नेपालको गुम्बा हो, नेपालमै दर्ता भएको हो कि त्यो तिब्बतमा दर्ता भएर यहाँ नेपालमा चलाएको गुम्बा हो कि? उहाँले नेपाल गुम्बा र तिब्बतियन गुम्बा चाहिँ के आधारमा छुट्याउनु भएको होइन?
हो, त्यो पनि भनेको छ।
एकदमै यो भनौँ न धमिलो हो कि कुरा, कुनै पनि क्लियर छैन कि। अनि त्यस्तो कुराहरू भनौँ न अब त्यसलाई अब खास अब मिनिङलेस कुराहरू हो। अनि त्यस्तो कुराको पछाडि गयो भने अब खासै झनै त्यो कोटायो भने झन् गनाउँछ भन्छ नि, त्यो जस्तो कुराहरू
तर हजुरले भने जस्तो कोट्यायो भने गनाउँछ, तर उहाँले त्यत्तिको भ्रम छाडिसकेपछि हामीले त यतिको क्लियरिफिकेसन गर्नुपर्छ जस्तो मलाई चाहिँ होइन मेरो भित्र, किन हामीलाई थाहा छ नि त यो कुरा, हामीले उजागर गर्नु पर्ने।
पर्छ।
अनि कसैले नबोलेको खण्डमा त उहाँको कुरा मात्र सत्य हुन्छ। अघि मैले भने नि असत्य कुरा पनि सत्य बोलेको बोले गरेपछि हुन्छ।
हो।